पराजय एषामिन्द्रिवरश्यामो हृदयस्थो जनार्दन। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरन्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति शस्तरुणी कराग्रविगतत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं शस्त्र शस्त्र निबद्ध निविलसद गोपी सहस्रावृतं हस्तेन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर भवार्णवात्। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि सुखितोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव, दासोऽहं तव केशव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। आज 2081 साल आश्विन महिनाको 15 गते मङ्गलबार हामी श्रीमद् भागवत महापुराणको दशम स्कन्ध पूर्वार्धमा छौँ र बिहान हामीले श्रीकृष्ण बलरामको व्रतबन्ध र गुरुकुल गमन सन्धि पनि गुरुसँग उहाँले पढेका थिए। र अब आज हामी यो 46औं अध्याय दशम स्कन्धको 46औं अध्याय पढ्छौँ, जसमा उद्धवजीको ब्रज यात्रा यो पठन हुनेछ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः, वयं नुमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अथ 46चोऽध्याय। श्री शुकवाच। विष्णुनाम प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तम। तमाह भगवान् पृष्ठं भक्तं एकान्तिनं क्वचिद् गृहीत्वा पाणिना पाणिं प्रपन्नातिहरो हरि। गच्छोद्धव व्रजं सौम्य पितृनो प्रीतिमावह गोपीनां मद्वियोगाधिं मत्सं देशैर्विमोचय। ता मन्मरणरस्का मत्प्राणा मदर्थे त्यक्तदैहिका मामेव दयितं पृष्ठमात्मानं मनसा गता। ये त्यक्त लोकधर्माश्च मदर्थे तान्विमर्म्यहं मयिता प्रेयसां पृष्ठे दूरस्थे गोकुलस्त्रिय स्मरन्त्योङ्ग विमोह्यन्ति विरहौ कण्ठ विह्वला। सुखदेवजी भन्नुहुन्छ परीक्षित महाराजलाई, हे राजन, श्रीकृष्णका प्यारा सखा र साक्षात् बृहस्पतिका शिष्य परम बुद्धिमान उद्धवजी वृष्णिवंशीय यादवहरूका माननीय मन्त्री थिए। शरणागतहरूको सारा दुःख दूर गर्ने भगवानले एक दिन आफ्ना एकमात्र परम प्यारा भक्त उद्धवजीको हात आफ्नो हातमा लिएर उनलाई भन्नुभयो, हे सौम्य उद्धव, तिमी झट्टै ब्रजमा गएर मेरा माता पितालाई आनन्दित गर। मेरो वियोगले गोपिनीहरूलाई सताइरहेको छ, उनलाई मेरो सन्देश सुनाएर त्यस वेदनाबाट मुक्त गर। उनीहरूको चित्त नित्य निरन्तर ममा नै लागिरहेको हुन्छ। म नै उनीहरूको प्राण हुँ। मेरा लागि उनीहरूले आफ्ना पति पुत्रादि जम्मैलाई त्यागिदिएका छन्। मेरा निम्तिमा जसले सम्पूर्ण लौकिक र पारलौकिक धर्मलाई छोडिदिन्छ तिनको भरण पोषण म स्वयं गर्दछु। ए प्यारा उद्धवजी, गोपिनीहरूको म सबैभन्दा बढी प्यारो छु। म यति टाढा आइरहेको हुनाले ती गोकुलका स्त्रीहरू मलाई सम्झेर विरह व्यथाले आकुल व्याकुल भई बारम्बार मूर्छा पर्न लागेका छन्।
धारयन् त्यति कृष्णेन प्राय प्राणान् कथञ्चन प्रत्यागमन सन्देशैर्वल्लभ्यो मे मदात्मिका। चाँडै नै म फर्केर आउनेछु भन्ने आश्वासन दिएर यतातिर आएकोले मेरो प्रत्यागमनको आशाले उनीहरू कुनै तरहसँग अत्यन्त कष्टले प्राण धारण गरिरहेका छन्। म नै उनीहरूको आत्मा हुँ। उनीहरू सदा सर्वदा ममा नै तन्मय भइरहन्छन्। उनीहरूको आत्मा आफ्नो शरीरमा भएको भए त्यो अहिलेसम्म विरहको आगोमा अवश्य भस्म भइसक्ने थियो।
अब आउनु है, म सुत्छु है।
हस् ल। श्री शुक उवाच। हस्। इत्युक्त उद्धवो राजन सन्देशं भर्तुरादृत आदाय रथमारुह्य प्रययौ नन्दगोकुलम। प्राप्तो नन्दव्रजं श्रीमान् निलोचति विभावसौ छन्नया न प्रविशतं पशूनां कुररेणुभिः भासितार्थे वियुद्धभिर्नादितं सुस्मिभिः वृषैः धावन्ति विश्ववस्त्राभिः क्रुधो भारे स्ववंशकान् इतस्ततो विलङ्घद्भिर्गोवत्सै मणितं सितै गोदोह शब्दाभिरवं वेणूनां निस्वनेन च गायन्ति भिषकर्माणि शुभानि बलकृष्णयो स्वलङ्कृताभिः गोपीर्भिर्गोपैश्च सुविराजितम्। शुकदेवजीले भन्नुहुन्छ, भगवानको यो कुरा सुनेपछि उद्धवजी अत्यन्त आदरसँग आफ्नो स्वामीको सन्देश लिएर रथमा सवार भई नन्दको गोकुलतिर लाग्नुभयो। श्रीमान उद्धवजी सूर्यास्तको बेलामा नन्द बाबाको ब्रजमा पुग्नुभयो। त्यस बेला वनबाट फर्कन लागेका गाईहरूको खुरले उडाएको धुलोले उहाँको रथ ढाकिन गएको थियो। ब्रजभूमिमा ऋतुमती गाईहरूका निम्तिमा मतवाला साँडेहरू शब्द गर्दै आपसमा लडिरहेका थिए र भर्खर बियाएका गाईहरू थुनको भारले निहुरिएका भए तापनि आफ्ना आफ्ना बाछातिर दगुर्न लागेका थिए। सेतो रङका अनेक बाछाहरू स्वच्छन्द रूपले जताततै उफ्रेर ब्रजको शोभा बढाइरहेका थिए। गाई दुहुँदाखेरिको घर घर शब्दले तथा बाँसुरीको मधुर ध्वनिले गर्दा त्यहाँको अपूर्व शोभा देखिएको थियो। राम कृष्णका पवित्र चरित्रको गान गरिरहेका राम्रा राम्रा लुगा गहनाले सिँगारिएका गोपिनीहरूले एवं गोपहरूले गर्दा त्यहाँको शोभा खुबै बढेको थियो। अन्यका तिथि गोपी प्रपितृ देवार्चनान्वितै धूप दीपैश्च माल्यैश्च गोपावासैर्मनोरमं सर्वत्र पुष्पितवनं द्विजाली कुलनादितं हंस कारणवाकिर्णी पद्मषण्डैश्च मण्डितं तमागतं समागम्य कृष्णस्यानुचरं प्रियं नन्दप्रीत परिष्वज्य वासुदेव धियार्चयत् भोजितं परमान्नेन संविष्टं कशिवौ सुखं गतश्रमं पर्यपृच्छत् पादसंवाहनादिभिः कच्चिदङ्ग महाभाग सखा न सुरनन्दन आस्ति कुशल्यपत्याद्यैर्युक्तो मुक्त सुहृद्वृत दिष्टाकंसो हत पाप सानुग स्वेन पाप्मना साधूनां धर्मशीलानां यदूनां दृष्टिय सदा अपि स्मरति न कृष्णो मातरं सुहृद सखेन गोपान व्रजं चात्मनाथं गावो वृन्दावनं गिरिम। गोपहरूको घर घरमा अग्नि, सूर्य, अतिथि, गाई, ब्राह्मण, देवता तथा पितृहरूको पूजा भइरहेको थियो र यी पूजा सम्बन्धी धूप, दीप तथा फूलको मालाले सजी सजाउ भएको गोपहरूको घरले गर्दा ब्रजभूमि अतिशय रमणीय देखिन लागेको थियो। ब्रजभूमिको चारैतिर लटरम्म फुलिरहेका वन थियो। थरी थरीका चरा तथा भ्रमराहरू आफ्ना आफ्ना शब्दले त्यसलाई गुन्जायमान गरिरहेका थिए। त्यहाँका जल स्थल दुवै कमलको वनले शोभायमान थिए र हाँस, कारण्डव आदि चराहरू त्यहाँ आनन्द साथ विहार गर्न लागेका थिए। कृष्णजीका प्यारा पिता नन्दजी उद्धवजीलाई आइपुगेको देख्दा उनीसित भेट गरेर अत्यन्त खुसी हुनुभयो र उनलाई अँगालो हालेर स्वयं कृष्ण नै आउनुभएको हो कि भन्ने सम्झी उनको पूजा गर्न लाग्नुभयो। यसपछि उनलाई उत्तम अन्नको भोजन गराउनुभयो र जब उनी आरामसँग पलङमा पल्टिए र सेवकहरूले पाउ दाबेर उनको थकाइ दूर गरे, तब नन्द बाबाले उनी निर बसेर सोध्नुभयो, हे परम भाग्यशाली उद्धवजी, के हाम्रा सखा सुरनन्दन वसुदेवजी जेलबाट छुटकारा पाएर अहिले आत्मा आत्मीय स्वजन तथा पुत्रादिका साथमा कुशलपूर्वक बस्नुभएको छ? पापी कंस आफ्ना अनुयायीहरूको साथसाथै आफ्नै पापले गर्दा मारियो। यो त बेसै भयो, किनकि त्यो सधैँ धर्मात्मा साधु स्वभावका यादवहरूसित अत्यन्त द्वेष गर्दथ्यो।
के हामीहरूलाई आफ्नी आमालाई, आत्मीय स्वजनलाई, साथीहरूलाई, उनलाई आफ्नो सर्वस्व सम्झने ब्रजलाई, उनका गाईहरूलाई, वृन्दावनलाई र गोवर्धन पर्वतलाई कृष्णले कहिलेकाहीँ त सम्झिन्छन् भनेर सोध्नुहुन्छ। अप्यायास्यति गोविन्द स्वजनन् सुहृदीक्षितं तर्हि द्रक्ष्याम तद्वक्त्रं सुनसं सुस्मिते क्षणं। दावाग्नेर्वात वर्षाश्च विषसर्पाश्च रक्षिता दुर्यत्ययेभ्यो मृत्युभ्य कृष्णेन सुमहात्मना। स्मरतं कृष्णवीर्याणि लीलापाङ्गनिरीक्षितं हसितं भासितं चाङ्ग सर्वान् शिथिला क्रिया। सरिशैलवन्योदेशन् मुकुन्द पदभूषितां आक्रीडानि क्षमाणानं मनो याति तदात्मतां। मन्ये कृष्णं च रामं च प्राप्ता विहसुरोत्तमौ सुराणां मददधाय गर्गस्य वचनं यथा। कंसं नागपितप्राणं मल्लो गजपतिं तथा अवदिष्टां लीलयैव पशूनिव मृगाधिप। तालत्रयं महासारं धनुर्यष्टि विवेभराट् पवञ्जयेकेन हस्तेन सप्ताह मदधा गिरिम। आफ्ना बन्धु बान्धवलाई भेट्न भनी गोविन्द एकपटक यहाँ आउलान् त। यहाँ आए हामीले राम्रो नाक र मुस्कान समेतको हेराइले प्रयुक्त भएको उनको मुखकमल हेर्न पाउने थियौँ। महात्मा कृष्णजीले दावा नलबाट, प्रचण्ड आदि पानीबाट, वृषासुरबाट, सर्परूप अघासुरबाट एवं अरू अरू टार्नै नसकिने मृत्युबाट मौका मौकामा हाम्रो रक्षा गरे। हे प्यारा उद्धवजी, कृष्णजीका विचित्र चरित्र उनले लीला गर्नका निम्ति चञ्चल आँखा पारेर हेरेको मलाई लट्ठ पार्ने गरी मुसु मुसु हाँसेको र उहाँले कुरा गरेको सम्झिँदा हाम्रा सबै अङ्ग शिथिल हुन्छन् र हामीबाट कुनै कामै हुँदैन। उनको चरण चिन्हले सुशोभित भएका नदी, पर्वत, वन तथा आफ्ना शाखाहरूको साथमा उनलाई क्रीडा गर्ने स्थान हेर्दाखेरिमा हाम्रो मन कृष्णमय भइहाल्दछ। महामुनि गर्गजीको कथनअनुसार मैले श्रीकृष्ण बलराम दुवैलाई श्रेष्ठ देवता सम्झिराखेको छु। अवश्य देवताहरूको कुनै ठुलो काम सिद्ध गर्नका निम्ति पृथ्वीमा उनीहरूको अवतार भएको हो। जसरी सिंहले बिना कुनै परिश्रम पशुहरूलाई मार्दछ, त्यसै गरी उनले क्रीडा गरे जस्तो गरी 10,000 हात्तीको बल भएको कंसलाई, दुईवटा अजेय पहलमानलाई र गजराज कुवलयापीडलाई मारिदिए। जसरी हात्तीले सानो लट्ठीलाई भाँच्दछ, त्यसै गरी उनले 200 हात लामो अत्यन्त बलियो धनुषलाई भाँचिदिएर एउटै हातले 7 दिनसम्म गोवर्धन पर्वत उचालिराखे। प्रलम्बो धेनुकोरिष्ट तृणावर्तो बकादय दैत्यासुरासुरजितो हता एने अलिलया। जसले समस्त देवता र असुरहरूमाथि विजय प्राप्त गरेका थिए, त्यस्ता प्रलम्बासुर, धेनुकासुर, अरिष्टासुर, तृणावर्त र बकासुर इत्यादि ठुला ठुला दैत्यहरूलाई उनले क्रीडा गरे जस्तो गरी मारिदिए। श्री शुकोवाच इति संस्मृत संस्मृत नन्द कृष्णानुरक्त विधि अत्युत्कण्ठु भव तूष्णीं प्रेम प्रसर विह्वल। यशोदा वर्ण्यमानानि पुत्रस्य चरितानि च शृण्वन्त्य शून्यवासराक्षी स्नेहस्नुतपयोधरा। तयोरित्थं भगवती कृष्णे नन्द यशोदयो वीक्ष्यनुरागं परमं नन्दमाहोदहो मुदा। शुकदेवजी भन्नुहुन्छ, श्रीकृष्णमा जसको चित्त अत्यन्त अनुरक्त भइरहेको छ, ती नन्दबाबा यस प्रकारसँग उहाँका लीलाहरूको बारम्बार स्मरण गर्नाले प्रेमको बाढी उठ्न गएकोले विह्वल भएर उहाँसित भेट गर्ने उत्कण्ठाले गर्दा उनको घाँटी ख्वाप्प बसिहाल्यो। बोल्न नसकेर चुप्प लागे। छोराको चरित्रको वर्णन सुन्दा माता यशोदाका आँखाभरि आँसु भएर पुत्र स्नेहको वेगले गर्दा उनको स्तनबाट दुधको धारा निस्कन लाग्यो। नन्द यशोदाको कृष्ण भगवानप्रति यस्तो अगाध अनुराग देख्दा उद्धवजी अतिशय प्रसन्न भई नन्द बाबालाई भन्न लागे। उद्धव उवाच युवां श्लाघ्यतमौ नूनं देहिनामिह मानद नारायणे खिल गुरौ यत्कृता मतिरीदृशी। उद्धवले भन्छ, हे नन्दजी, निसन्देह तपाईँ दुवै स्त्री पुरुष सम्पूर्ण देवधारीहरूमा अत्यन्त भाग्यमानी प्रशंसनीय हुनुहुन्छ, किनकि जगद्गुरु श्री नारायणमा तपाईँहरूले यस प्रकारसँग आफ्नो बुद्धि लगाउनु भएको छ। हेतु हि विश्वस्य च बीजयोनि रामो मुकुन्द पुरुष प्रधानम अन्य भूतेषु विलक्षणस्य ज्ञानस्य चेता चेसात हिमौ पुराणौ। यस्मिन् जन प्राण वियोग काले क्षणं समावेश्य मनो विशुद्धं निरित्य कर्म शयमासु यातिं परां गतिं ब्रह्ममयूर्कवर्ण तस्मिन् भवन्तामखिलात्महेतौ नारायणे कारणमर्त्यमूर्तौ भावं विधत्तां नितरां महात्मन् किं वा वसिष्ठं युवयो सुकृत्यम्। आगमिष्यत्यदीर्घेण कालेन व्रजमच्युत प्रियं विधास्यति पितृर्भगवान् सन्तदम्पतिं हत्वा कंसं रङ्गमध्ये प्रतीपं सर्वसात्वतं यदा व समागत्य कृष्ण सत्यं करोति तद्। यी रामकृष्ण पुराण पुरुष अर्थात् अनादि हुनुहुन्छ। सारा संसारको उपादान कारण र निमित्त कारण पनि उहाँ नै हुनुहुन्छ। श्रीकृष्ण पुरुष र बलराम प्रकृति हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूको शरीरमा प्रविष्ट भएर उनलाई जीवन दान दिनुहुन्छ र उनीहरूमा अत्यन्त विलक्षण जुन ज्ञान स्वरूप जीव छ त्यसको नियमन गर्नुहुन्छ। जुन जीवले मृत्युको समयमा आफ्नो शुद्ध मनलाई एक क्षणका निम्ति भए पनि उहाँमा लगाउँछ, त्यसले आफ्नो समस्त कार्य कर्म वासनालाई पखालिदिन्छ र झट्टै सूर्य समानको तेजस्वी तथा ब्रह्ममय रूप धारण गरी परम गति प्राप्त गर्दछ। उनी भगवान विश्वात्मा र विश्वहेतु भए तापनि भक्तहरूको अभिलाषा पूर्ण गर्न र पृथ्वीको भार हलुको गर्नका निम्ति मनुष्यको जस्तो शरीर ग्रहण गरी प्रकट हुनुभएको छ। यस्ता नारायणमा तपाईहरूको यस्तो अनन्य भक्ति भएपछि हे महात्मा हो, तपाईँ दुवैका लागि अब कुन शुभ कर्म गर्न बाँकी रहला र? भक्त वत्सल यदु वंश शिरोमणि श्रीकृष्ण केही समयपछि ब्रजमा आउनुहुनेछ र आफ्ना आमा बाबुलाई आनन्दित गर्नुहुनेछ। सम्पूर्ण यादवहरूको शत्रु कंसलाई रङ्गभूमिमा मारिसकेपछि उहाँले सबैको सामुन्नेमा तपाईँनिर आएर जुन कुरा भन्नुभएको थियो त्यस कुरालाई उहाँले सत्य गर्नुहुनेछ। मा खिद्यत महाभागो रक्षत कृष्णमन्तिके अन्तर्हृदि स भूतानामास्ति ज्योतिर्वैदसि अस्यास्ति प्रिय कश्चिन्न प्रियो वाच्यमानिन नोत्तमो नाधमो नापि समानस्य समोपि वा न माता न पिता तस्य न भार्या न सुतादय नात्मीयो न परस्यापि न देहो जन्म एव च अचास्य कर्म वा लोके सदसन्मिश्र योनिशो क्रीडार्थ सोपि साधूनां परित्राणाय कल्पते सत्वं रजस्तम इति भजते निर्गुणो गुणान् क्रीडन्न गुणै सृजन्त बधिहन्त्यज यथा भ्रमरिका दृष्टा भ्रम्यति वा महीयते चित्ते कर्तरि तत्रात्मा कर्तेवाहं धिया स्मृत। तपाईँ दुवै परम भाग्यशाली हुनुहुन्छ, शोक नगर्नुहोस्। चाँडै नै तपाईँहरूले श्रीकृष्णलाई आफ्नो नजिक देख्नुहुनेछ, किनकि जसरी काठमा आगो सदा व्यापक रूपले रहन्छ, त्यसै गरी उहाँ पनि सम्पूर्ण प्राणीको हृदयमा सदा सर्वदा विराजमान रहनुहुन्छ। अभिमान भनेको उहाँलाई छँदै छैन, अतएव उहाँको न कोही प्रिय छ न अप्रिय। उहाँ समदर्शी हुनुहुन्छ, तसर्थ उहाँको दृष्टिमा न केही उत्तम छ न अधम। विषमताको भाव राख्ने समेत उहाँका निम्तिमा कुनै विषय छैन। उहाँका आमा बाबु स्वास्नी छोरा इत्यादि कोही पनि छैनन्। न आफ्नो भन्ने कोही छ न अर्काको भन्ने कोही छ। उहाँ शरीर रहित अजन्मा हुनुहुन्छ। उहाँलाई यस लोकमा कुनै काम गर्नु परेको छैन। तापनि साधुहरूको रक्षा र केवल क्रीडा गर्नका निम्तिमा कहिले देवता आदि सात्विक योनिमा र कहिले मत्स्यादि तामस योनिमा, त्यस्तै कहिले मनुष्यादि मिश्रित योनिमा शरीर धारण गर्नुहुन्छ। यी अजन्मा भगवानमा एउटा पनि प्राकृतिक गुण नभए तापनि अर्थात् लीला गर्नका लागि सत्व, रज र तम यी तीन गुणहरूलाई स्वीकार गरेर त्रिगुणद्वारा यो संसारको रचना, पालन र संहार गरिरहनुहुन्छ। जसरी वेगसँग फनफनी घुम्दाखेरि पृथ्वी घुमे जस्तो अथवा हिँडे जस्तो देखिन्छ, तर वास्तवमा हिँडेको त होइन। त्यसै गरी वास्तवमा सबै थोक गर्ने चित्तै हो, तापनि त्यस चित्तमा आत्माको अभ्यास अर्थात् अहम बुद्धि भएकाले जीवले अज्ञानवश आफूलाई कर्ता सम्झन थाल्दछ भनेर उद्धवजीले नन्द बाबालाई भन्दै हुनुहुन्छ। युव योरेव नैवाय मात्मजो भगवान हरि सर्वेषा मात्मजो ह्यात्मा पिता माता सैश्वर तिष्ठं श्रुतं भूत भवद् भविष्यद् चरिष्पुर्महदल्पकं च विना च्युतादस्तु तरां न वाच्यं स एव सर्वं परमार्थभूत। एवं निशासा बृवतोर्वतीता नन्देश कृष्णानुचरस्य राजन् गोप्य समुत्थाय निरूप्य दीपन् वास्तुं समर्प्य दधिन्यमन्यं तद्दीपदीप्तैर्मणिभिरेजु जुर्विकर्षभुजङ्कणसमृज चलन्निस्तम्बं स्ननाहार कुण्डल स्विच कपोलारुण कुमकुमानना। भगवान श्रीकृष्ण केवल तपाईँ दुईजनाका छोरा हुनुहुन्छ। उहाँ सम्पूर्ण प्राणीका छोरा हुनुहुन्न। उहाँ सम्पूर्ण प्राणीका छोरा, आत्मा, पिता, माता र स्वामी सबै थोक हुनुहुन्छ। जति वस्तु देखिन्छ अथवा सुनिन्छ, चाहे त्यसको भूतकालसित सम्बन्ध होस्, चाहे वर्तमानसित अथवा भविष्यसित होस्, चाहे त्यो स्थावर होस् वा जङ्गम होस्, ठुलो होस् वा सानो होस्, भगवानदेखि फरक छँदै छैन। भगवान बाहेक वस्तु भने योग्य कुनै थोक छँदै छैन। हे राजन, यस प्रकारसँग कृष्णका अनुचर उद्धव र नन्द बाबासित कुरा हुँदा हुँदैमा त्यो रात बितिहाल्यो। केही रात बाँकी छँदैमा गोपिनीहरू उठेर दियो बालेर घरको दैलोमा वास्तुदेवको पूजा गरी घरमा बढार कुडार गरेर दही मथ्न लागे। दही मथ्दाखेरि कानका कुण्डल हल्ली हल्लिकन उनीहरूको कुमकुम लगाएका गालाको लालिमालाई झन् बढाइरहेका थिए। कङ्गन पहिरेको हातले मधानीको डोरी तानेर दही मथ्दाखेरि उनका हलिराखेका नितम्ब, स्तन र घाँटीको हारले शोभाको एउटा विचित्र दृश्य देखिएको थियो। उनका गहनामा जडिएका मणिहरू दियोको ज्योति पर्नाले बढी टल्कन लागेका थिए। यस प्रकारसँग अत्यन्त शोभायमान भई उनीहरू दही मथ्न लागेका थिए। अनि उद्गायते नाम रविन्दलोचनम व्रजाङ्गनानां दिवमस्पृशध्वनि दग्नश्च निर्मन्थन शब्द मिश्रितो निरस्य then दिशाम मङ्गलम भगवत्युदिते सूर्ये नन्दद्वारी प्रजौकस दृष्ट्वा रथं सातकौम्बं कस्याय मिति चाब्रुवन्। अक्रूर आगत किं वा यकं सस्यार्थ साधक येन नीतो मधुपुरीं कृष्ण कमललोचन। किं साध इष्यमाविर्भर्तुवेदस्य किंस्कृतम् इति श्रीणां वदन्ति न मुदभो गात्कृतान्निक। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे नन्दशोकापनयनं नाम षट्चत्वारिंशोऽध्याय। त्यस बेलामा गोपिनीहरू जसले गर्दा सम्पूर्ण दिशाको पाप नष्ट हुन्छ त्यस्ता कमल नयन श्रीकृष्णको पवित्र चरित्र सानो स्वर झिकेर गाउन लागे। उनीहरूको त्यो सङ्गीत दही मद्दाखेरिको घारघुरको शब्दसँग मिसिएर स्वर्गलोकसम्म पुग्यो। केही बेरमा सूर्य भगवानको उदय भएपछि ब्रजवासिनी गोपिनीहरूले नन्द बाबाको ढोकामा एउटा सुवर्णमय रथ उभिरहेको देख्दा यो कसको रथ हो भनेर आपसमा सोधखोज गर्न लागे। कंसको प्रयोजन सिद्ध गर्नको निम्ति जसले यहाँ आएर कमल लोचन कृष्णजीलाई मथुरा लगदियो, कोही अक्रूर फेरि पनि आएको हो कि भनेर भन्छन्। अब त्यसले हामीलाई लगेर हाम्रो शरीरको मासुले आफ्नो मरेको मालिक कंसको पिण्डदान गर्न आँटेको हो कि? जुन बेलामा ब्रजका गोपीहरू यस प्रकारसँग कुरा गरेका थिए, ठिक त्यही मौकामा उद्धवजी पनि आफ्नो स्नान सन्ध्या आदि नित्यकर्म सिद्ध्याएर नन्द बाबाको घरमा आइपुगे भनेर यो जुन शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभएको, त्यस्तै गरेर परीक्षित सुतजीले शौनकजीलाई भन्नुभएको यो कथा हामीले श्रवण गऱ्यौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्तजनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकी नन्दगोपाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। हरि ओम।
हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नामैश्वर नित्यं गौरशङ्करनाशनं ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति सदा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ओम शान्ति शान्ति। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।